धरानमा आएको श्रमदान गरेको यसो हेर्छु, युरोप, अमेरिका, अस्ट्रेलिया, अमेरिकातिर बसेको होइन। यहाँ श्रम गर्नु, यहाँ रोड सफा गर्नु नपाएर, बाटो खन्नु नपाएर मान्छे मलेसिया गएको हो। हँ? बाटो खन्नु नपाएको आधारमा मान्छे मलेसिया गयो भने त सबैले फर्काएर खन खन हुन भइगयो नि, खनिहाल्छ नि। तर के हो भने इन्कम हो क्या, इन्कम। पैसा त आउँदैन नि त, पैसा आउँदैन। पैसा नआएपछि मान्छेले काम गर्दैन। श्रमदान भन्ने कुरो सबैभन्दा ठुलो कुरा छ। यहाँ धरानमा आएको श्रमदान गरेको यसो हेर्छु, युरोप, अमेरिका, अस्ट्रेलिया, अमेरिकातिर बसेको होइन, टक्कसँगले विदेश आएको 3 महिना छुट्टी महिना बसाउन आएको, यसो 2-4 लाख पैसा खर्च गर्ने गरी आएकोहरू त्यहाँ गएर रमाइलो पनि हुने, यसो फेसबुक फलोवर्स पनि बढ्ने, सहयोग श्रमदान गरिरहेको। अहिले त श्रम गर्नेले फेरि समाजले पनि मान्ने हो, राम्रो श्रमदान गरिरहेको छ भने मान्ने भावनाले त्यहाँ आएर गरेको त्यो धरानको एउटा रिक्सा चालकलाई सोध्नु नि, उसले कति दिन गएर त्यहाँ गएर श्रम गरेछ। जसले दिनभरि काम गरेन भने बेलुका खानु पाउँदैन, त्यस्तो मान्छेलाई सोध्नु नि श्रमदान गर्नु गएको छ कि छैन। ऊ त सक्दैन नि त दाइ, होइन? म दिनभरि काम गरेर 1000 रुपियाँ कमाएर बेलुका खानु छ भने अब म दिनभरि श्रमदान गर्नु जान्छु त? अब बेलुका अनि।
श्रम गर्दा बच्चा बच्चा भोकै हुन्छ नि त।
अरे बाप रे, ये तो धोती खोल रहा है।